निर्वाचन आयोगले तोकिएको कार्यतालिका बमोजिम राजनीतिक दल र उम्मेद्वारलाई चुनावको प्रचार प्रसारका लागि निश्चित समयसीमा तोकेको छ। आगामी निर्वाचनका निमित्त राजनीतिक दल तथा उम्मेद्वारका लागि 64 बुँदे निर्देशिका जारी गर्दै आइतबार बेलुकी 12 बजेदेखि लागू हुने गरी प्रचार प्रसारका लागि समयसीमा तोकिएको आयोगले जनाएको हो। 2082 फागुन 3 गते राति 12 बजेपछि अर्थात् फागुन 4 गतेदेखि सुरु हुने प्रचार अवधि फागुन 18 गते राति 12 बजेसम्म कायम रहने आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जनाएका छन्। उनका अनुसार आयोगले प्रचार प्रसारको क्रममा राजनीतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि र शुभेच्छुकहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। त्यस्तै आचार संहिताको सीमारेखाभित्र रहेर मात्र चुनावी प्रचार प्रसार, भेला, बैठक, आमसभा जस्ता गतिविधि गर्न र कुनै पनि नियमको उल्लङ्घन नगर्न सम्पूर्ण सरोकारवाला निकायलाई आयोगले अपिल गरेको छ। उनले राजनीतिक दल र उम्मेद्वारहरूले फागुन 18 गते राति 12 बजेसम्म मात्र जुलुस, आमसभा र प्रचार प्रसार कार्यक्रम गर्न पाउने बताएका छन्। त्यसपछि मौन अवधि सुरु हुने र त्यस समयमा कुनै पनि प्रकारका चुनावी गतिविधि छलफल गर्न नपाइने उनले बताएका छन्।
फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082 ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोडसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्न पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोडसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, पारदर्शी, मितव्ययी र भयमुक्त बनाउन आचार संहिता ल्याएको जनाएको छ, जसमा मुख्यतया जुलुस, आमसभा, बैठक वा भेला सभ्य र अनुशासित रूपमा गर्नुपर्ने, कसैको घर वरिपरि गई विरोध प्रदर्शन गर्न नहुने, सार्वजनिक स्थानमा कार्यक्रम गर्न स्थानीय प्रशासनको अनुमति लिनुपर्ने र कम्तीमा 24 घण्टा अगाडि जानकारी गराउनुपर्ने, प्रचारका क्रममा दल वा उम्मेद्वारको चिन्ह, झण्डा अङ्कित कपडा, टोपी, स्टिकर आदि लगाउन नपाइने तर परिचय खुलाइएको पर्चा वितरण गर्न पाइने, अन्य दलको कार्यक्रममा अवरोध गर्न नहुने र एउटै समय स्थानमा धेरै दलले कार्यक्रम गर्न नपाइने लगायतका छन्। यस्तै सार्वजनिक वा निजी सम्पत्तिमा झण्डा वा चिन्ह टाँस्न नपाइने, नगद वा जिन्सी वितरण, आर्थिक सहायता वा पुरस्कार घोषणा गर्न नपाइने, प्रचार कार्यक्रम बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइने, प्रचार प्रसारमा बालबालिकाको प्रयोग गर्न नहुने, निर्वाचन सम्बन्धी खर्च गर्दा अनिवार्य रूपमा बैंकिङ वा वित्तीय संस्थाबाट गर्नुपर्ने तथा समग्रमा निर्वाचन प्रक्रियालाई मर्यादित, व्यवस्थित र निष्पक्ष बनाउनुपर्ने जस्ता विषयहरू समेटिएका छन्। यस्तै आयोगले निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरोकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने जनाएको छ। सोही व्यवस्थाभित्र रहेर राजनीतिक दलका उम्मेद्वारले औपचारिक रूपमा मतदाता समक्ष मत माग्न पाउनेछन्। यदि कुनै पनि राजनीतिक दलका उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भएमा उनीहरूको उम्मेदवारी खारेज हुने र त्यसको अतिरिक्त 6 वर्षसम्म कुनै पनि राजनीतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गर्न सक्ने आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताएका छन्।
अहिले हामीले अग्रिम रूपमा ल्याएर आचार संहितामै समेटिदिएको हुनाले उहाँहरूको उम्मेदवारी खारेज हुने, आचार संहिता उल्लङ्घन गर्नुभयो भने र त्यसको अतिरिक्त 6 वर्षसम्म पुनः पछि कुनै पनि राजनैतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गरेर उहाँलाई त्यस्तो स्वच्छ अवसरबाट वञ्चित पनि सम्म गर्न सक्छ। त्यसो भए हुनाले यी आदि विषयहरू मैले आयोगले विनम्रतापूर्वक आग्रह गरेको मात्रै हो, यसलाई अन्यथा परिभाषा गरेर नसोध्नु भनेर सबै सरकारवाला पक्षहरूलाई म आयोगको तर्फबाट अनुरोध पनि गर्छु। र यस्तो आग्रहलाई, यो पवित्र आग्रहलाई, पवित्र सोचलाई, पवित्र धारणालाई यहाँहरूले पनि यही तरिकाले अर्थात् सरकारवाला दलका नेता, प्रतिनिधि अनि मनोनयन पत्र दाखिल गर्ने उम्मेदवार अनि शुभेच्छुक र शुभचिन्तक र साथसाथै मतदाताहरूले पनि, कुनै पनि मतदाताहरू आफ्नो मनमा यो पार्टीको यो उम्मेदवारलाई म मत दिन्छु भन्ने त हुन्छ, तर त्यो हुँदाहुँदै पनि अर्कोलाई तँ पनि यसैमा दे भन्न चाहिँ पाइएन, किनभने उसको मनको मत जानु पर्यो।
आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्र परिचालन गरिरहेको जनाएको छ। यस्तै आचार संहिता राजनीतिक दल एवं सरोकारवाला पक्षसँग व्यापक विचार विमर्श गरेर तर्जुमा गरिएकाले सबै राजनीतिक दलहरूले पूर्ण रूपमा आचार संहिता पालना गर्नुपर्नेछ। यस्तै आयोगले स्वतन्त्र, स्वच्छ, निष्पक्ष, पारदर्शी, मितव्ययी र भयरहित वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न कर्मचारी, सुरक्षा निकाय, पर्यवेक्षक र आम मतदातालाई सहयोगको अपिल गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।